विशेष 2 तारिक जुलाई हामीले जुन राजीनामा दिएको थियौँ अनि त्यस दिन मैले जुन कुराहरू राखेको थिएँ, त्यस पश्चात केही दिन अगाडि तपाईँहरूकै च्यानल मार्फत मैले हेरेँ कि रुदेन लेप्चाज्यूले मलाई एउटा मानहानिको मुद्दाको नोटिस पठाउनु भएको रहेछ। आजसम्म हुन त अफिसियली मैले त्यो प्राप्त गरेको छुइनँ। अनि तपाईँहरूकै च्यानल मार्फत मलाई थाहा भयो कि उहाँले मलाई एउटा मानहानिको मुद्दाको नोटिस पठाउनु भएछ भनेर। म यो च्यानल मार्फत रुदेन लेप्चाज्यूलाई भन्न चाहन्छु, तपाईँले छोरी कुटेर बुहारी तर्साउने काम नगर्नुहोस्। तपाईँले जुन मुद्दाको कुरा गर्नुहुँदैछ नि, मैले हिजो पनि जे बोलेको थिएँ आज पनि त्यही बोल्छु अनि भोलि पनि त्यही बोलेको हुनेछु। अनि कोर्टमा जानु पऱ्यो भने कोर्टमा पनि उभिएर म त्यही कुरा गरेको हुनेछु। रुदेन लेप्चाज्यूलाई म भन्दैछु, 30 करोड रुपियाँ त मैले कम्ती भनेको, आज पिडब्लुडीको 100 डेजको त मैले कुरै छुएको छुइनँ। 30 करोड रुपियाँ मैले तिमीलाई कम्ती भनेको। कुन दिन चाहिँ तपाईँले पार्टी अफिसमा हिसाब दिनुभयो, कुन दिन चाहिँ तपाईँले भन्नुभयो सेन्ट्रल कमिटीमा, कुन दिन चाहिँ तपाईँले डिस्ट्रिक्ट कमिटीमा हिसाब राख्नुभयो? आज तपाईँ कालिम्पोङको मालिक जस्तो भएर जुन प्रकारले पैसा उठाउनु भयो, सारा कालिम्पोङको जनतालाई थाहा छ। तपाईँले दस्तावेजको कुरा गर्नुहुन्छ। आज मलाई धेरैजना कन्ट्र्याक्टर सिनियर दाजुभाइले भन्नुभयो, भाइ हामी नै हो झोलामा पैसा लिएर जाने रुदेन लेप्चालाई पुऱ्याउनु। आज कस्तो अचम्म हौ, भाइलाई त यसरी हामीले च्यानलमा पो देखाउँदा नोटिस पठाएको, कस्तो अचम्म, दुनियाँलाई थाहा छ कालिम्पोङकोलाई। त्यही मध्येमा मलाई एकजना कन्ट्र्याक्टरले फोन गरेर भन्नुभयो, दाजु मेरो त क्लास 6 पढ्दै गरेको 12 वर्षको नानीले पनि मलाई एक दिन यसो भन्यो, मैले श्रीमतीसँग कुरा गर्दै थिएँ, दार्जिलिङबाट मेरो यसरी यसरी काम पास भएर आएको छ, अब टेन्डर गर्नुपर्छ भन्दा मेरो एउटा 12 वर्षको नानीले मलाई के भन्यो, बाबा रुदेन अङ्कललाई पैसा पुऱ्याउनु जानुभयो भनेर भन्यो। अब हेर्नुहोस् त, अनि त्यो मान्छेले छक्कै परेर भनेर तँलाई चाहिँ कसरी याद भयो भन्दा, तपाईँले दिनरात फोनमा बात मारेको हामी सुन्छौँ नि तपाईँको साथीहरूलाई भनेको। आज क्लास 6 पढ्ने नानीलाई त याद छ रुदेन लेप्चाले पैसा उठाउँछ भनेर, आज तिमी कुन दस्तावेजको कुरा गर्दैछौ? अनि म कालिम्पोङको जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यस्तो कुरादेखि भयभीत नहुनुहोस्, तपाईँहरू नडराउनुहोस्। कालिम्पोङको जनताको आवाजको निम्ति हामी अगाडि उभिएको हुनेछौँ। आज रुदेन लेप्चा तिम्रोमा पैसा छ होला, तर तिम्रो पैसाले प्रवीण रहपालको आवाजलाई दबाउन सक्दैनौ। तिमीलाई मेरो चुनौती हो यो। तिमी भोलि हाइकोर्टदेखि तिमी सुप्रिम कोर्ट जाऊ, प्रवीण रहपाल तयारी छ, तर तिम्रो पैसाले प्रवीण रहपालको आवाजलाई तिमीले कदापि दबाउन सक्दैनौ। अनि आउँदो दिनमा हामी हेर्दै जान्छौँ। तिमीलाई त आज मैले पार्टीमा उठाएको पैसाको मात्रै कुरा गर्दैछौ। अब कालिम्पोङमा कति कति काम भयो, कहाँ कहाँ काम भयो, तिमीले कति कतिको काम गरेको छौ, अब त्यसको त हामी आउँदो दिनमा हामीलाई केही समय दिनुहोस्, हामी दस्तावेजसँग बोलेको हुनेछौँ। यो मेरो रुदेन लेप्चाज्यूलाई चुनौती हो।
एक्चुली तपाईँले यो जुन 30 करोडको जुन कुरा गर्नुभएको छ, यो चाहिँ तपाईँको डिपार्टमेन्टल फन्डको कुरा गर्नुभएको कि पार्टी फन्डको कुरा गर्नुभएको?
अब यस्तो हेर्नुहोस्, कालिम्पोङमा के सिस्टम छ भनेदेखिलाई कुनै पनि काम जीटीएको कुनै पनि काम पास भएर आयो अथवा पिडब्ल्युडीको काम 100 डेजको भन्नुहोस्, काम पास भएर आएपछि चाहिँ टेन्डर हुनु अगाडि चाहिँ रुदेन लेप्चाकोमा 5% पैसा पुऱ्याउनुपर्छ। अनि त्यो पार्टी फन्ड हो। त्यो पैसा आजसम्म उसले एक दिन पनि हामीले धेरै खेप मैले सेन्ट्रल कमिटीमा मिटिङमा राखेको कुरा, डिस्ट्रिक्ट कमिटीमा मिटिङमा राखेँ, आजसम्म पार्टी कसरी चल्दैछ, पार्टीमा कति पैसा छ, कति पैसा खर्च भयो, केही हिसाब किताब छैन। आज उसले त्यही पार्टीको फन्डले चाहिँ उसले आफूलाई प्रोजेक्ट गर्ने काम मात्रै गरेर गर्यो। कुनै दिन पनि तपाईँलाई याद भएको कुरा हो, कुनै पनि सङ्घ संस्थालाई पैसा दिँदा, चेयर किनिदिँदा, टेबल चौकी दिँदाखेरि उसले जहिले पनि रुदेन लेप्चा मात्रै भन्थ्यो, कुनै दिन पनि उसले गोर्खा जनमुक्ति मोर्चाले दिएको भनेर भनेन। अनि कुनै पनि दिन त्यो संस्थाको मान्छेहरूलाई उसले पार्टी अफिसमा ल्याएर दिने काम गरेन, केवल आफ्नो घरमा। मैले रुदेन लेप्चालाई त्यसै कम्पनी चलाउँछ भनेर भनेको होइन, आज पनि भन्दैछु गोर्खा जनमुक्ति मोर्चा पार्टी होइन, कम्पनी हो।
अनिलज्यू, तपाईँले अहिले एउटा जुन आरोप लाउनु भयो कि जुन ग्लोबल आन्दोलन भइरहेको थियो है, त्यसलाई कुहाउनुमा जस्तै रुदेन सादा लेप्चामाथि तपाईँले एउटा ठुलो आरोप लाउनु भयो कि गोर्खा भावना बस्दा त्यो आन्दोलनलाई कुहाउने काम गरेको थियो भनेर तपाईँले एउटा आरोप लाउनु भयो, प्रमाण के छ?
हेर्नुहोस्, प्रमाण तपाईँलाई याद छ, आन्दोलनको समयमा विनय तामाङ हामी भोकहडताल बसिरहेको थियौँ डम्बर चोकमा, कालिम्पोङको युवा मोर्चाको तत्त्वधानमा है। अनि 5 पल्ट चाहिँ विनय तामाङ कालिम्पोङको रेली झरेको प्रमाण छ हामीसँग। नेतृत्वलाई खेदो गर्दै थियो पुलिस प्रशासनले 2017 को आन्दोलनमा, जुलाई महिनाको अन्ततिर, अगस्तको सुरुवाती महिनातिर। अनि त्यति बेला नै कलकत्ताको हाइकोर्टमा मदन तामाङ केसको हेरिङ चल्दै थियो। अनि त्यो हेरिङको हेरिङको नाममा एउटा रुदेन सादा लेप्चाको पनि नाम छ मदन तामाङ हत्या केसमा संलग्नताको कारणले गर्दा। त्यो हेरिङ चल्दै गर्दाखेरि जति पनि त्यो मदन तामाङ हत्याको काण्डमा संलग्न व्यक्तिहरू थिए सबै गोर्खा भवनमा बसेका थिए। अनि त्यति बेलै त्यो आन्दोलन तुहाउने षड्यन्त्र रचियो। अनि त्यो षड्यन्त्रको तार मास्टर चाहिँ रुदेन सादा लेप्चा, त्यो चाहिँ हामीलाई थाहा छ। त्यसको तार जोड्ने अर्को व्यक्ति पनि छ, हामी समय आएपछि सायद कोर्टमा नोटिस पठाउँछ होला कोर्टबाट, त्यति बेला त्यो व्यक्तिको नाम सार्वजनिक गर्नेछौँ। उसको खास मान्छे को हो, के हो, ऊ चाहिँ 2017 को आन्दोलन तुहाउने मास्टर हो, गर्ल्स स्कुल बिगार्ने मास्टर हो, रेली खोला बिगार्ने मास्टर हो। आज पिगेरीको फार्मिङ खोलेर पिगेरीको जति पनि त्यो चर्पीहरू छ, नराम्रो बग्ने चिजहरू छ, सबै रेलीको खोलामा बगेर रेलीको सौन्दर्य हटेर गयो। पिकनिक स्पोट हो, टुरिस्ट स्पोट हो। आज रेलीको बगरमा बसेर गिटी कुट्ने, बलुवा चाल्ने, ढुङ्गा फोर्नेहरूले कति कति सौ परिवारको घर चल्थ्यो। आज क्रसर मेसिन राखेर, के अरे अन्य मेसिनहरू राखेर आज त्यहाँ खटी खाने मजदुरहरूको निम्ति डिजास्टर भएको छ रुदेन साह। आज विमल गुरुङलाई पोलिटिकल डिजास्टरको संज्ञा दिन्छ, जुन व्यक्तिले जुन दल उसको दलको निम्ति पोलिटिकल डिजास्टर हो, किनभने उनीहरूले 4 वर्ष चाहिँ 2017देखि 2021 को इलेक्सनको अगाडिसम्म चाहिँ उनीहरू सत्तामा थिए। बेरोजगारीको कुरा गर्छ हो, त्यस्तो त एउटा घरको नमुना हो, त्यस्तो प्रमाण त हामीसित लक्षेपरै छ, समय आएपछि देखाउँछौँ। को पक्षबाट हामी यहाँहरूलाई धेरैवटा प्रश्नहरू तेर्साएकोमा स्पष्टीकरण दिन चाहन्छु। भर्खरै मात्र बङ्गाल विधानसभाको बजेट सेसन सकेर फर्किएका कालिम्पोङका विधायक रुदेन लेप्चाज्यूले एउटा प्रेस सम्मेलन आयोजना गरेर विमल गुरुङज्यूलाई पोलिटिकल डिजास्टरको जुन एउटा संज्ञा दिनुभएको छ त्यसलाई हामी ठाडो खण्डन गर्न चाहन्छौँ। विमल गुरुङ पोलिटिकल डिजास्टर हो, हामी स्वीकार्छौँ, तर जाति र गोर्खाल्यान्डको निम्ति होइन, जीटीए 2 र गोजमुमो 2 को निम्ति उहाँ पोलिटिकल डिजास्टर भएर आएको छ। अनि यो कुरो उहाँहरूले यति चाँडो बुझ्यो कि त्योबाट उत्साहित भएर उहाँहरूले उल्टापाल्टा असन्तुलित बयानहरू दिइरहेका छन्। र आज गएर जसले विमल गुरुङलाई पोलिटिकल डिजास्टरको संज्ञा दिएका छन् उनीहरूले रेली खोलालाई कतिको डिजास्टर गरेको छ त्यो रेलीवासीलाई सोद्धा हुन्छ। गर्ल्स हाई स्कुलमा कतिको डिजास्टर भएको छ त्यो गर्ल्स हाई स्कुल र कालिम्पोङ सहरको मानिसहरूलाई थाहा छ। अनि अन्य क्षेत्रमा चाहे गिटी होस्, बलुवा होस्, जुनै पनि कुरोमा जहाँ कहीँ पनि डिजास्टर भएको छ भने त्यसको दायी चाहिँ रुदेन लेप्चा उर्फ कालिम्पोङको एमएलए हुन्। हामी कसैलाई व्यक्तिगत रूपमा टिका टिप्पणी दोषारोपण गर्ने पक्षमा छैनौँ, थिएनौँ पनि, तर उहाँहरूकै पार्टीको महासचिव अनित थापाज्यूले केही दिन अगाडि दोषारोपणको राजनीति बन्द हुनुपर्छ भनेर प्रेस मिडियामा आइसकेपछि उहाँकै पार्टीको एउटा एमएलए पदमा बसेका अनि केन्द्रीय समितिका सदस्यले यसरी व्यक्तिगत दोषारोपण गर्नु पार्टीकै महासचिवको उल्लङ्घन गर्नु हो। अनि कुन पार्टीमा रुदेन लेप्चा छ अनि अनित थापा छ, सायद हामी त भ्रममा छैनौँ, अनि रुदेन लेप्चाज्यू चाहिँ अवश्य भ्रममा छन्। र हामी चाहन्छौँ उहाँले अर्को कुरा गर्नुभएको छ कि फोटो सेसनको कुरा गर्नुभएको छ। विमल गुरुङको पार्टीले दिल्लीमा बसेर फोटो सेसनको कुरा गर्यो, कलकत्तामा आएर फोटो सेसन गर्यो भन्ने कुरोहरू उहाँले गर्नुभएको छ। हो, हामीले 2009देखि भारतीय जनता पार्टीलाई निस्वार्थ रूपमा सघाएर दार्जिलिङबाट एमपी जिताएर पठाएको, तिन तिनपल्ट एमपी जिताएर पठाउँदा पनि भारतीय जनता पार्टीले गोर्खा जातिको जनआकाङ्क्षा पुरा नगर्दा हामीले उहाँहरूसित सम्बन्ध विच्छेद गरेर अनि सुश्री ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सल्युसन म मेरो मार्फत गरिदिन्छु भनेर हामीसित एउटा नेगोसिएसन हुँदा, एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ हुँदाखेरि हामीले यो 2021 को विधानसभा चुनावमा तृणमूलसित हातेमालो गरेर लड्ने निर्णय लिएको। अनि यही चुनाव प्रचारको समयमा जलपाइगुडीको एउटा चुनावी जनसभालाई सम्बोधन गर्दै पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दार्जिलिङ तराई पहाड डुवर्सको पर्मानेन्ट पोलिटिकल सल्युसन म गरिदिन्छु भनेर उहाँले प्रतिश्रुति र वचन दिनुभएको छ। हामी त्यही आधारमा बङ्गालको राज्य सरकारसित एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर आएको हो। के यो फोटो सेसनले जन्माएको एउटा विषयवस्तु होइन? किनभने फोटो सेसन आज रुदेन लेप्चाज्यूले पनि एमएलए भएर गइसकेपछि विधानसभामा पिडब्लुडी मिनिस्टर, पिएचईको मिनिस्टरलाई भेटेर कालिम्पोङको पिउने पानीको समस्या, बाटोघाटोको समस्याको समाधानको निम्ति अर्जी पत्र चढाएर उहाँले पनि फोटो खिचेर सामाजिक सञ्जाल पत्र पत्रिकातिर छपाएको हो त। हामीले कहिले फोटो सेसन गर्यो भन्दैनौँ। कालिम्पोङको हितको निम्ति कालिम्पोङको एमएलए काम गर्छ भनेदेखि हामी उहाँलाई स्वागतै गर्छौँ, किन हामी कालिम्पोङको वासी हो। कि हामी यस्तो अहममा, यस्तो अहङ्कारमा पनि छैनौँ। भोट जितेको 2 दिनमै हार्ने समष्टिमा, हार्ने बुथमा कामै गर्दिनँ भन्ने हाम्रो मानसिकता छैन। अनि यो मानसिकता कालिम्पोङ एमएलएले जति छिटो चेन्ज गर्यो त्यति नै राम्रो होला। उहाँ क्यान्डिडेट गोर्खा जनमुक्ति 2 नम्बरको होला, तर जितिसकेपछि उहाँ चाहिँ कालिम्पोङको एमएलए हो र कालिम्पोङको यो गरिमामय इतिहासमा गजेन्द्र गुरुङ जस्तो, रेणुलिना सुब्बा जस्तो धेरै यस्ता एमएलएहरू छन् जसले आफ्नो कृति इतिहास छोडेका छन्। यस्ता इतिहास जो हर्कबहादुर सर जस्ता एउटा तार्किक एमएलए कालिम्पोङले पाएको थियो र यस्ता एमएलएहरू जन्माउने यो कालिम्पोङमा यस्तो अहम अहङ्कारी एमएलएले जति छिटो आफ्नो अहम त्याग्यो त्यति नै राम्रो हुनेछ। अनि उहाँले व्यक्तिगत दोषारोपणदेखि माथि उठेर कालिम्पोङको हितको निम्ति अघि आउँछ भने हामी उहाँलाई पनि स्वागत गर्न तयार छौँ, तर उहाँले व्यक्तिगत कतिवटा कुरो चाहिँ त्याग्नुपर्छ र पोलिटिकल डिजास्टरको संज्ञा दिनु उहाँले जुन दिनुभएको छ विमल गुरुङज्यूलाई म यहाँबाट यही स्पष्टकरण दिन चाहन्छु। 2017 को जुन त्यो जनआन्दोलन थियो, भारतव्यापी मात्र नभएर 164वटा देशमा एकै दिनमा ग्लोबल र्याली भएको त्यो आन्दोलनलाई कलकत्ताको गोर्खा भवनमा बसेर त्यो 2017 को जनआन्दोलनलाई तुहाउने मास्टर हो रुदेन लेप्चा र त्यसको बदौलत उहाँले यति छिटो समयमा यतिको सम्पत्ति जोहर गरेको हो। यो चाहिँ हामी किटेर भन्न सक्छौँ र हामी चाहन्छौँ अब उसो व्यक्तिगत दोषारोपणको राजनीति नहोस्, स्वस्थ राजनीति होस्। पहाडमा पहाडको तराईको डुवर्सको विकास उन्नति अनि यहाँको स्थायी राजनैतिक समाधानको तर्फ हामी लागौँ, सबै मिलेर लागौँ। जसले केन्द्रलाई बुझाउन सक्छ उनीहरूले केन्द्रलाई बुझाओस्, जसले राज्यलाई बुझाउन सक्ने दल छ उनीहरूले राज्यलाई बुझाएर हामी सबैलाई बुझाएर नै हाम्रो यहाँको स्थायी राजनैतिक समाधान चाहन्छौँ र यसको निम्ति सबैमा एक हुनु जरुरी छ। सबैको विचार, सबैको सिद्धान्त एक हुनु जरुरी छ। पार्टीगत नभए पनि वैचारिक मुद्दामा समर्पित भएर हामी एक हौँ भन्ने सबैलाई आह्वान गर्छु।